दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मलाई धेरैजनाको प्रश्न आइरहन्छ, फागुन 21 गते यदि प्रतिनिधि सभाको चुनाव भयो भने रवि लामिछाने आगामी चुनावमा उम्मेदवार बन्न पाउलान् कि नपाउलान्? यो प्रश्नको ठोस जवाफ मसँग छैन। म कानुन पढेको विद्यार्थी भए पनि लामो समयसम्म पत्रकारिता जीवनमा मैले धेरै समाचारहरू लेखेको भए पनि यो प्रश्नको जवाफ न त म समाचारमा दिन सक्छु, न त प्रश्नकर्तालाई सामान्य रूपमा चित्त बुझ्ने गरी जानकारी नै गराउन सक्छु। दर्शकवृन्द, रवि लामिछाने निशानामै छन् अझ पनि। कुन्नी किन निशानामा छन् मैले यो बुझिरहेको छैन। पत्रकारिता जीवनदेखि रवि लामिछाने निशानामा परिरहेका छन्। कत्रो ठुलो अपराध कर्म गरेका थिए रवि लामिछानेले। अमेरिकाको नागरिकता प्राप्त गरेर स्वदेश फर्किएर म अब नेपालमै काम गर्छु भनेर फेरि सञ्चारकर्मीको भूमिकामा आफूलाई क्रियाशील बनाएका थिए। उनको अपराध त्यति हो, त्यो बाहेक अरू अपराध त देखिएन उनको। अरू केही अपराध देखिएको भएपछि सतहमा आउँथ्यो होला। अमेरिकाको नागरिकता प्राप्त गरेर उनले नेपालको कुनै कानुन तोडे कि तोडेनन्? तोडेनन्। अमेरिकाको कुनै कानुन तोडे कि तोडेनन्? त्यो पनि तोडेको पाइएन। अमेरिकाको कानुन तोडेको भए अमेरिकाले उतै दण्डित गर्थ्यो उनलाई, देखिएन त। स्वाभाविक रूपमा उनी नेपालमै बसेर अब पत्रकारिता गर्छु भनेर फर्केर आए। फर्केर आइसकेपछि यहाँ उनले पत्रकारिता सुरु गरे। पत्रकारिता सुरु गर्दै गर्दा अमेरिकी नागरिकले नेपालमा पत्रकारिता गर्न पाइँदैन। प्रश्न उठ्यो, उनले होइन मसँग त नेपालकै नागरिकता छ, मैले अमेरिकाको नागरिकता त्यागिसकेँ। उनले अमेरिकी दूतावासमा लगेर जनाउ दिएको प्रमाण सार्वजनिक गरे। स्वाभाविक रूपमा जे बुझेका थिए त्यो गरे। त नेपालको नागरिकता सम्बन्धी ऐनले त्यो प्रक्रियालाई मान्दो रहेनछ। अमेरिकाको नागरिकता परित्याग गरे पनि नेपालको नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा जानुपर्ने प्रावधान भएको कारणले, ऐनमै त्यो प्रावधान उल्लेख भएको कारणले गर्दा सर्वोच्च अदालतको आदेश अनुसार रवि लामिछानेले नागरिकता पुनर्प्राप्तिको प्रक्रियालाई अगाडि बढाए। उनको राजनीतिक बाटो जो तय भइसकेको थियो त्यो राजनीतिक बाटोको निरन्तरता सुरु भयो। फेरि अझ बढी मत प्राप्त गरेर विजयी भएर आए। उनले जे जिम्मेवारी सम्हालेर अगाडि बढिरहेका थिए त्यो जिम्मेवारीबाट जनअपेक्षित धेरै लामो समयदेखि भ्रष्टाचारले देशलाई दलदलमा फसायो, भ्रष्टाचार हाम्रो देशको शत्रु हो भन्ने मान्यता जो स्थापित भइसकेको थियो, नेपाली जन जनको मन मनमा यो भाष्य स्थापित भइसकेको थियो। यसैलाई निशाना बनाउन सबै राजनीतिक दलका नेताहरूले चुनावी घोषणापत्र पनि बनाएका थिए। तर कुनै पनि राजनीतिक दलका नेताहरूले चुनाव सकिएपछि त्यो घोषणापत्रको प्रतिबद्धतालाई फर्काएर पुनः पढ्ने प्रयास पनि गरेनन्। कार्यान्वयन गर्ने कुरा त धेरै टाढाको कुरा भयो, उनीहरूले पढ्न पनि आवश्यकता महसुस गरेनन् हामीले के लेखेका थियौँ चुनावी घोषणापत्रमा भन्ने कुरा। 2047 सालदेखिका भ्रष्टाचारका फाइलहरू खोलिनेछ। 2047 सालदेखि महत्त्वपूर्ण जिम्मेवारीमा रहेका राजनीतिक व्यक्तित्वहरू, निजामती कर्मचारीहरू, प्रहरी सेवा, सैनिक सेवा, न्याय सेवा जताततैका जिम्मेवारीमा रहेका व्यक्तित्वहरूको सम्पत्ति छानबिन गरिनेछ र राज्यको कब्जामा उनीहरूले लुटेर जम्मा गरेको सम्पत्ति ल्याइनेछ र देश विकासमा लगानी गरिनेछ भन्ने प्रतिबद्धता त सबैको थियो, तर कसैले पनि त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने प्रयास गरेनन्। त यही असन्तुष्टि चुलिँदै जाँदा रवि लामिछानेको आगमन भएको त हो, हामीले देखेको कुरा हो। बालेन शाहको आगमन पनि त्यही हो। यी दुवैजना आउँदै गर्दा मलाई सम्झना छ, काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार म पनि बनेको थिएँ, बालेन शाहको प्रतिस्पर्धी म पनि थिएँ। त त्यो बालेन शाहको प्रतिस्पर्धी बन्दै गर्दा चुनाव चिन्ह रोज्ने बेला मैले धेरै चर्चा गरिसकेको छु दर्शकवृन्द यो विषयमा। अहिले बालेन शाह विशेष चर्चाको पात्र भए हुनाले मैले फेरि पनि चर्चा गर्न आवश्यक ठान्छु। त बालेन शाहसँग मेरो परिचय राष्ट्रिय सभागृहमा, त्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा चुनाव चिन्ह रोज्नको लागि बोलाइएको थियो। मनोनयन पत्र दाखिला पनि त्यही गरिएको थियो, तर मेरो परिचय बालेन शाहसँग चुनाव चिन्ह रोज्ने बेला भएको थियो। बाहिरै प्राङ्गणमा परिचय भयो, मोबाइल नम्बर लेनदेन गरियो, त्यसपछि माथि तलामा चुनाव चिन्ह रोज्न गइयो। मैले पुतली चुनाव चिन्ह रोज्ने मलाई मेरा साथीहरूले सुझाव दिएका थिए। पुतली चिन्ह मेरो पालो नआउँदै अर्कै कसैले रोज्यो, त्यसपछि मेरो पुतली चिन्ह त हरायो, अब के रोज्ने भने चुनाव चिन्ह हेर्दै जाँदा मेरो आँखामा झ्वाट्ट घण्टाघर जो त्रिचन्द्र क्याम्पसको अगाडि राखिएको छ घण्टाघर, त्यही घण्टाघर मेरो आँखामा पर्यो। चुनाव चिन्हमा पनि त्यो देखियो। मैले घण्टाघर भनेर रोज्दै गर्दा बालेनजी आउनुभयो र दादा मैले घण्टाघर रोज्ने विचार गरेका थिएँ, प्लिज मलाई घण्टाघर छोडिदिनुहोस् न, घण्टाघर छोडिदिनुहोस् न।
भन्नुभयो उहाँले। म अलि असमञ्जसमा परेँ। मैले रोजिसकेको एउटा चुनाव चिन्ह मैले रोज्ने विचार गरेको थिएँ, मलाई छोडिदिनुहोस् भनेर बालेन शाह किन आए? किनभने बालेन शाह पनि उम्मेदवार, म पनि उम्मेदवार, म पनि जित्छु भन्ने आकांक्षाका साथ उम्मेदवार बनेको छु। भनेपछि बालेन शाहले मसँग चुनाव चिन्ह किन माग्न आए भन्ने मलाई अलि अनौठो लाग्यो, अस्वाभाविक लाग्यो। तैपनि मैले बालेन अलि चर्चित पात्र पनि थिए, एउटा गीत सङ्गीतको क्षेत्रबाट चर्चा कमाएका पात्र थिए र मलाई केही विदेशबाट पनि केही वैदेशिक रोजगारीमा गएका युवाहरूले बालेनलाई समर्थन गरेर तपाईँले छोडिदिनुहोस् भनेर सुझाव पनि दिएका थिए। त्यो सुझावले पनि मलाई अलिकति तरङ्गित बनाएको थियो, किन यो बालेनको लागि छोडिदेऊ भने। अनि बालेनले आफै चुनाव चिन्ह रोज्ने बेला मैले रोजेको चुनाव चिन्ह मलाई देऊ किन भन्न आए, बडा अनौठो लाग्यो। अनि मैले बालेनजीलाई भने, मलाई के चुनाव चिन्ह दिनुहुन्छ त तपाईँले भनेर मैले तपाईँलाई घन्टाघर दिएपछि तपाईँले मलाई के चुनाव चिन्ह दिनुहुन्छ त भनेर मैले सोधेपछि सायद बालेनजी चलाख मान्छे, कुरो बुझे उनले, कुरो बुझेर हस् धन्यवाद दादा भने, हात जोडे, उनी बिदा भए। त्यसपछि म हेर्दै थिएँ उनले के चुनाव चिन्ह रोज्छन् भन्ने मेरो पनि जिज्ञासाको विषय भयो। मैले त घन्टाघर पाइहालेँ, त्यसमा मेरो नाम लेखियो। उनको पालो आएपछि उनले लौरो चुनाव चिन्ह रोजे। लौरो चुनाव चिन्ह रोजेर उनी बाहिर निस्किँदै गर्दा लौरोको प्रचार सुरु भइहाल्यो। मेरो घन्टाघरको चुनाव चिन्ह त कुनै तयारी छैन, उनी लौरोको लागि पनि प्रचार तयार भएको देखियो। उनका 20-50 जना उनका प्रचारक साथीहरू राष्ट्रिय सभागृहको माथिल्लो तलाबाट बाहिर निस्किँदै गर्दा त्यो भर्याङबाटै झर्दै गर्दा नारा सुरु भइहाल्यो, जित कसको लौरोको सुरु भइहाल्यो, जित कसको बालेनको सुरु भइहाल्यो। त्यहीँबाट म 32वटा वडामा प्रचार अभियानमा जाने क्रममा चुनाव प्रचारकै दौरानमा घर दैलो कार्यक्रममा गएँ म। तर विभिन्न घरहरूमा मैले मेरो चुनाव पर्चा लिएर जाने बेलामा कुन पार्टीको हुनुहुन्छ, मतदाताहरूले मलाई बुढा बुढीहरू युवाहरू सबैले सोध्ने गर्नुभयो। मैले म स्वतन्त्र उम्मेदवार घन्टाघर चुनाव चिन्ह भनेर भन्दा स्वतन्त्र उम्मेदवार त लौरो चुनाव चिन्हको बालेन शाह भन्छन् त। अधिकांश मतदाताहरूको प्रश्न यही हुन्थ्यो। मेरो ठहर थियो बालेनले पक्कै जित्छन् भन्ने कुरा। तर प्रचार कसरी ल्याइएको थियो भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरूले बालेनलाई जसरी पनि हराउँछन्, बालेनले जित्न मुस्किल छ भन्ने एकातिर प्रचार थियो भनेपछि अर्कोतिर नेपालको जेलेन्स्कीको रूपमा बालेनलाई प्रस्तुत गरिएको थियो। मलाई लागिरहेको थिएन एउटा लोकप्रिय पात्र जो हुन्छ त्यसलाई विदेशी दलालको रूपमा यसलाई किन जोडिन्छ भन्ने रूपमा म गइरहेको थिएँ। त्योभन्दा अगाडि अरू अरूलाई पनि यस्तै किसिमबाट चित्रण गरियो। रवि लामिछानेलाई पनि यही तरिकाले चित्रण गर्दै आइएको थियो। तथापि रवि लामिछानेले आफ्नो पार्टी दर्ता गरिसकेका थिएनन्। सञ्चारकर्मीकै भूमिकामा हुँदा पनि उनलाई अमेरिकाको एजेन्ट भनेर प्रचार गर्न सुरु गरिसकेका थिए। किन कुनै पनि नेपाली नागरिकलाई कसैलाई भारतीय एजेन्ट, कसैलाई अमेरिकी एजेन्ट, कसैलाई युक्रेनको जेलेन्स्की, यो खालको आरोप किन लाग्छ मानिसहरूलाई भन्ने तरङ्ग त्यही बेला मलाई आइरहेको थियो। म आफूलाई कुनै भूमिकामा प्रस्तुत नगरे पनि त्यो बेला स्वतन्त्र उम्मेदवारको रूपमा म रहेको भए पनि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मलाई समर्थन गरेको थियो र त्यस पार्टीका नेता कार्यकर्ताहरू मेरो प्रचारमा पनि निस्केका थिए। तर पनि मैले अत्यन्त न्यून मत प्राप्त गरेँ। त्यो न्यून मतलाई पनि निकै महत्त्वपूर्ण अनुभवको रूपमा लिएको हो। त बालेनको जुन एउटा प्रचार अभियान थियो, घर घरमा उनको जो प्रवेश पुगेको थियो, त्यस आधारमा मैले विश्वास गरेको थिएँ बालेनले पक्कै जित्छन्। त्यसपछि प्रतिनिधि सभाको चुनाव आयो दर्शकवृन्द, 2079कै मङ्सिर 4 गते। त्यो चुनावका दौरानमा रवि लामिछानेका विरुद्धमा नागरिकता प्रकरणले रवि लामिछानेलाई निकै सामना गर्नु पर्यो। नागरिकता प्रकरणमा जो यसरी लखेटियो रवि लामिछानेलाई कि निर्वाचन आयोगमै उनले फेरि उपस्थिति जनाउनु पर्ने परिस्थिति, प्रचार दौरानकै क्रममा उनलाई त्यो अप्ठ्यारो परिस्थिति पनि सिर्जना भएको थियो। उनी उपस्थित हुन आए निर्वाचन आयोगमा, तर निरन्तरता दियो निर्वाचन आयोगले। त लखेट्न रवि लामिछानेलाई निशानामा प्रारम्भदेखि लगाउँदै आइरहेको छ, कतैबाट साबित हुँदैन फेरि। त त्यो नागरिकता प्रकरणबाट पनि उनले उन्मुक्ति पाए, सर्वोच्च अदालतबाटै खारेज भइसकेपछि पुनर्प्राप्तिमा गए। सहकारी प्रकरणबाट उनलाई निशानामा लगाइयो।
सहकारी प्रकरण मैले धेरै पटक चर्चा गरिसकेको छु। उनले कुनै पनि जिल्लामा कुनै पनि सहकारीको ठगी गरेको प्रत्यक्ष प्रमाण भेटिएको छैन भनेर पाँचैवटा जिल्लाका अनुसन्धानबाट पुष्टि भएको कुरा छ, संसदीय छानबिन समितिबाट पुष्टि भएको कुरा छ। त्यसकारण उनका विरुद्धमा जो मुद्दा लगाइएको छ त्यो राजनीतिक प्रतिशोधले लगाइएको मुद्दा हो भन्ने कुरामा म स्पष्ट छु। त्यो प्रत्यक्ष रूपमा सहकारी ठगी गरेको प्रमाण छैन। गोर्खा मिडिया प्रणालीबाट यदि हिनामिना भएको पुष्टि हुन्छ भने त्यो हिनामिना भएको रकम रवि लामिछानेबाट सोधभर्ना गराउने, सहकारीबाट आएको रकम त्यहाँबाट सहकारीका बचतकर्ताहरूलाई बुझाउने हो। गर्नुपर्ने त यो हो नि त। तत्कालै नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले गर्नु पर्दथ्यो यो काम, तर उनीहरूमा राजनीतिक पूर्वाग्रह थियो, राजनीतिक प्रतिशोध थियो, उनीहरूले जेलमा पुर्याए। अहिले पाँचवटा जिल्लामा मुद्दा छन्, तीनवटा उच्च अदालतहरूमा मुद्दा छन्। त कसरी रवि लामिछानेलाई बाहिर ल्याउने त? कसरी रवि लामिछानेलाई उम्मेदवार बन्ने अथवा मतदाता बन्ने अधिकारबाट उनलाई वञ्चित हुन नदिने त? यो अभियान त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले पक्कै पनि गर्नुपर्ने हो नि। तर यो गतिविधिमा, यो अभियानमा लाग्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति प्रतिस्पर्धामा लागिरहेको छ। रवि लामिछानेलाई सभापतिबाट कसरी हटाउने, त्यो ठाउँमा आफू कसरी पुग्ने? केही व्यक्तिहरू, सुमनाजीको यही थियो प्रयास, सुमनाजी बाहिरिनु भयो, यो प्रयासमा असफल हुने देखेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी नै छोडिदिनु भयो। ठिक हो, स्वाभाविक हो त्यो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यदि उसको गतिविधिबाट, उसको मिसनबाट, उसको निर्णयबाट चित्त बुझ्दैन भनेपछि त्यहाँ कचिङ्गल सिर्जना गर्नुभन्दा सरक्क सुमनाजीको बाटो अपनाउनु सबैको निम्ति स्वाभाविक गन्तव्य बन्न जान्छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा पनि यही हो, नेकपा एमालेमा पनि यही हो, नेकपा माओवादी केन्द्रमा पनि यही हो। कि त महाधिवेशनसम्म पर्खिनु पर्यो, महाधिवेशनबाट सबैले आफ्नो पक्ष बलियो बनाउँदै जानु पर्यो, बरु महाधिवेशनमा फरक मत दर्ज गर्नु पर्यो, उम्मेदवारी दिनु पर्यो। रवि लामिछानेले जित्छन् कि अरू कसैले जित्ने परिस्थितिको सिर्जना हुन्छ कि सुमनाले नै जित्ने अवस्था हुन्थ्यो कि? सबैले आफ्नो परीक्षण गर्ने भने त महाधिवेशनमा हो। अहिले महाधिवेशन नहुँदासम्मको निम्ति कार्यवाहक सभापति भनेर डिपी अर्याललाई रवि लामिछानेले तोकिसकेको अवस्था छ। रवि लामिछानेले कार्यवाहक सभापति भनेर तोकिसकेपछि रवि लामिछाने सभापतिको जिम्मेवारीमा अहिले म छैन भनेर पन्छिएको अवस्था त हो नि। अनि यो अवस्थामा रवि लामिछानेको बचाउतर्फ पार्टी नेतृत्व पङ्क्ति अगाडि बढ्नु त कता हो कता हो, बरु उल्टै रवि लामिछानेलाई लखेट्नेतर्फ, रवि लामिछानेलाई अपराधीकरण गर्नेतर्फ, रवि लामिछानेको तेजोवध गर्नेतर्फ यो गतिविधि किन भइरहेको छ त? यो बाहिरबाट मलाई आउने प्रश्न हो। यो प्रश्न मैले पनि नेतृत्व पङ्क्तिलाई सोध्छु, किन यस्तो भइरहेको छ तपाईँहरूको पार्टीमा भने यो नयाँ शक्तिमा देखा परेको यो पुरानो रोग हो। पुरानाहरूको रोग सङ्क्रमणको रूपमा नयाँ राजनीतिक शक्तिमा प्रवेश गरिरहेको छ भन्ने कुराको यो स्पष्ट मैले बुझेको विषय हो। यो विषय मैले स्पष्ट रूपमा कसैलाई भन्न सकेको छैन, म भिडियोबाटै भनौँला, तपाईँहरूका यी आवाजहरूलाई पनि मैले सम्बोधन गरेरै यो विषयमा चर्चा गरौँला, मैले जवाब दिएको थिएँ। अब दर्शकवृन्द, अहिले रवि लामिछाने कारागारमा छन्, सबैले बुझेको कुरा हो। कारागारबाट रवि लामिछानेको सुरक्षा गर्न सकिने भएन, कृपया रवि लामिछानेलाई लिन आउनुहोस् भनेर कारागार प्रशासनले रवि लामिछानेको पत्नीलाई फोन गरेका छन्। यो भाद्र 24 गतेको दिनको कुरा गर्दैछु मैले। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याललाई फोन गरेका छन्, रवि लामिछानेका स्वकीय सचिवलाई फोन गरेका छन् र अरू प्रतिभा रावललाई फोन गरेका छन्। जो जो नेतृत्व पङ्क्तिका व्यक्तित्वहरू जो रवि लामिछानेलाई भेट्न अलि पटक पटक जाने गर्नु, स्वर्णिम वाग्लेलाई पनि फोन गरेको जानकारी प्राप्त भएको छ। धेरैजसो नेताहरूलाई जेल प्रशासनले लौ रवि लामिछानेजीलाई बचाउन नसकिने भयो, उहाँको सुरक्षाको निम्ति तपाईँहरूले केही उपाय अवलम्बन गर्नु पर्यो भन्ने बारम्बारको फोन पश्चात रवि लामिछानेलाई यो खबर त पुर्याउनु पर्यो। रवि लामिछानेले बारम्बार मलाई केही पत्र दिनुहोस्, पत्र भएपछि म निस्कन्छु भन्ने कुरो रवि लामिछानेले राख्दै थिए। त्यो अवस्थामा रवि लामिछानेको जीवन रक्षाको गम्भीर सवाल त आयो नि त। रवि लामिछाने एउटा पार्टीको सभापति हो, चर्चित एउटा सांसद पनि हो, गृहमन्त्रीको जिम्मेवारी निर्वाह गरेको व्यक्तित्व हो, राजनीतिक प्रतिशोधको आधारमा 5वटा जिल्लामा मुद्दा खेप्दै आएको व्यक्तित्व हो। त्यो व्यक्तिका विरुद्धमा राजनीतिक प्रतिशोध भइरहेछ र जुनसुकै बेला जे पनि हुन सक्छ भन्ने आकलन त गर्न सकिने कुरा भयो। किनभने रूपन्देही कारागारमा बस्दै गर्दा रवि लामिछानेमाथि कस्तो खालको दुर्व्यवहार भएको छ राज्य सत्ताको तर्फबाट, जेल प्रशासनको तर्फबाट, यो सबैले थाहा पाएको कुरा हो। मानवाधिकारको टोली र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रवि लामिछानेलाई भेट गर्न रूपन्देही कारागारमा नगएको भए रवि लामिछाने विरुद्ध भइरहेको दुर्व्यवहार निरन्तर भइरहन्थ्यो। त्यसको परिणाम के हुन्थ्यो भन्ने कुराको दृष्टान्त त हामीले ललितपुरको नखु कारागारमा सरुवा भएर आउँदा बित्तिकै वीर अस्पतालका चिकित्सकहरू पुगेर उनको स्वास्थ्य परीक्षण गर्दै गर्दा रवि लामिछानेको शरीरमा भिटामिन डी को कमी भएको भनेर स्वास्थ्य परीक्षणबाट पुष्टि भएको थियो। भिटामिन डी को कमी किन हुन्छ भने प्रत्यक्ष घामको प्रकाश लिन पाएन कुनै पनि व्यक्तिले भनेपछि त्यो अवस्था हुन जान्छ। घामको प्रकाश मात्र होइन, सामान्य रूपमा हावा पनि कोठामा आउन दिएको थिएन, झ्याललाई पनि प्लाईले बन्द गरेर राखिएको थियो, पंखा पनि सुस्त घुम्ने खालको पंखा राखिएको थियो भन्ने कुरा मानवाधिकारको टोलीले सार्वजनिक गरेपछि जानकारी बाहिरिएको थियो। पत्रपत्रिका पढ्न दिइएको थिएन, डाक्टर बाबुराम भट्टराईको भेटघाटपछि जानकारी आएको थियो। यी दुर्व्यवहारहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व पङ्क्तिलाई अलिकति खल्यो कि खलेन, सुमनाजीलाई अलिकति खल्यो कि खलेन, अलिकति चित्त दुख्यो कि दुखेन? ओहो, हाम्रो सभापति रवि लामिछानेलाई किन यस्तो अन्याय, यो बर्बरतापूर्ण अन्याय, यो मानवाधिकार विरोधी हरकत राज्य सत्ताले किन गरिरहेको छ, यसको विरुद्ध बोल्नुपर्ने होइन र? त्यही राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही रवि लामिछानेको तर्फबाट व्यक्तित्व निर्माण भएका व्यक्ति, चाहे मुकुल ढकाल भनौँ चाहे सुमना श्रेष्ठ भनौँ, उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीबाटको बहिर्गमन सबभन्दा पहिले आश्चर्य लाग्नु स्वाभाविक हो। तर बहिर्गमनलाई स्वाभाविक मानौ, स्वाभाविक रूपमा चित्त नबुझेपछि बहिर्गमन हुन्छ। तर बहिर्गमन भइसकेपछि रवि लामिछानेमाथिको आक्रोश किन हो यो? रवि लामिछाने अझ अहिले जेलमा भएको बेलामा जो रवि लामिछानेले सुमनालाई हलक्क माथि उठाए, मैले त सुमनाको नामै सुनेको थिइनँ। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट सांसद भएर शिक्षा मन्त्री भइसकेपछि मात्रै मैले नाम सुनेको थिएँ। तर सुमनाजीले अहिले रवि लामिछानेलाई गाली गरेको, उसलाई विभिन्न किसिमका असन्तुष्टिहरू रवि लामिछानेप्रति व्यक्त गरिरहेको देख्दा र राजनीतिक प्रतिशोध साध्ने राजनीतिक शक्तिहरूको दुर्व्यवहारको कारणबाट अहिले रवि लामिछानेले जेल सजाय भोग्न बाध्य भइरहेको अवस्थामा आश्चर्य लागिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको सुमनाजीको हरकत र उहाँले अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन ढङ्गले तरङ्गित बनाइराख्नु भएको छ यसबाट गजब लागेको छ। स्वाभाविक हो, नेपाली जनताले, नेपाली युवाहरूले सर्वाधिक आशा गरेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। विशेष गरेर युवा पङ्क्तिको सहभागिता छ त्यस पार्टीमा। नयाँ दृष्टिकोण रवि लामिछानेले लिएकै हो। खास गरेर भ्रष्टाचारलाई निशाना बनाउने रवि लामिछानेको दृष्टिकोण नै नयाँ दृष्टिकोण। नेपाली काङ्ग्रेसको राजनीतिक निष्ठा के हो? देखियो, शेरबहादुर देउवाजीको कोठामा आगो लागेर खरानी भएका नोटका बिटाहरूले उहाँको राजनीतिक निष्ठालाई गर्ल्याम गुर्लुम पारेर ढालिदियो, छरपष्ट पारिदियो। केपी ओलीजीको राजनीतिक निष्ठा के हो? नेकपा एमालेको त्यो पार्टीका महासचिव शङ्कर पोखरेलले आफ्नो निष्ठा देखाउनु भयो, केपी ओलीका विभिन्न सल्लाहकारहरूले देखाउनु भयो, केपी ओलीका पार्टीका नेताहरूले देखाउनु भयो, रुमानियाको चाउचेस्कुले देखा जस्तै गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले आफ्नो राजनीतिक निष्ठा, आफ्नो राजनीतिक दर्शन, आफ्नो राजनीतिक आचार व्यवहार सबै देखाइसक्नुभयो। नेकपा माओवादी केन्द्रले देखायो, नेकपा एमाले देखायो, नेपाली काङ्ग्रेसले देखायो। उनीहरूको राजनीतिक आदर्श के हो भन्ने कुरा हामीले भनिरहनु परेन। आगजनी हुने बेलामा उहाँहरूको घरभित्र के के जले, जलेका नोटका बिटाहरू देखिए र सुनका गमलाहरू देखिए, ती सबै भग्नावशेषबाट हामीले महसुस गर्छौँ के रहेछ त राजनीतिक आदर्श। अनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट कस्तो खालको राजनीतिक आदर्शको अपेक्षा गर्ने? रवि लामिछानेले बारम्बार भन्दै आएको आदर्श हो, भ्रष्टाचारलाई निर्ममतापूर्वक प्रहार गर्नै पर्छ। उनी गृहमन्त्री भएको बेला 4 महिनाभित्र ठुलो तरङ्ग त ल्याएकै हुन् नि त उनले। एक एक भ्रष्टाचारका फाइलहरू उनले खोल्दै आएका थिए, ती सबै उनले खोलेका फाइलहरू अहिले अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालजीले रमाइलो मानेर हेर्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। उहाँले पनि प्रक्रिया त अगाडि बढ्दैछ नि त। अन्तरिम सरकारले अपराधीहरूलाई दण्ड गर्छ भनेर आशा पलाएको छ।
तर त्यही ओमप्रकाश अर्याललाई उछित्तो काट्ने, उनको बदनाम गर्ने, उनलाई विदेशी दलाल करार गर्ने, उनलाई अमेरिकी दलाल करार गर्ने, उनलाई युरोपियन युनियनको दलाल करार गर्ने, उनलाई भारतीय दलाल, एउटै व्यक्ति कतिवटा शक्तिको दलाल हुन्छ हौ। यो दलालीकरणका ठेक्का लिएकाहरू सबैलाई दलाल भनेर चिन्न सक्ने यी कहाँका पारदर्शी चस्मा लगाएका व्यक्तिहरू हुन्? यो सबभन्दा मलाई अनौठो लाग्छ। त दलालको रूपमा जो आरोपित हुनुभएको छ उहाँहरूले म दलाल होइन भनेर जवाब दिनुहोस् न। मलाई त यो आवश्यकताको महसुस पनि भइरहेको छ अहिले। बालेनले जवाब दिनु परेको छ, सुशीला कार्कीले जवाब दिनु परेको छ। अहिले त अझ के आरोप लाग्दैछ, सुशीला कार्कीले 40,000 भगौडा तिब्बतियनहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने शर्तमा अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको हो, यस्तो खालको आरोप लागिरहेको छ। यो आरोपमा कति सत्यता छ भन्ने कुरातर्फ अलिकति विगतलाई फर्केर हेरौँ दर्शकवृन्द। अमेरिकाका एकजना उपविदेश मन्त्री, मैले नाम बिर्सेँ अहिले, भारत भ्रमणबाट सिधै दिल्लीबाट काठमाडौँ आउनु भएको थियो। सम्झना होला तपाईँहरू सबैलाई। विशेष राजनीतिमा चासो राख्ने र मिडियाहरूमा चासो राख्ने सबैलाई जानकारी भएको विषय होला यो। दिल्लीबाट सिधै आएर यहाँ टिबेटियन क्याम्प छ जावलाखेलमा, त्यहाँ पस्नुभयो उहाँ। अमेरिकी उप सहायक विदेश मन्त्री हो क्यारे, महिला हुनुहुन्थ्यो उहाँ। उहाँ सिधै त्यहाँ प्रवेश गर्ने अनुमति कसले दिएको थियो त्यो बेला? को थियो प्रधानमन्त्री? कसको नेतृत्वको सरकार थियो? शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको त होला, माधव नेपाल, यिनै चारजना। मैले श्री चार महाराज भन्थेँ नि पहिले, यिनै श्री चार महाराजहरूको थियो। अनि यिनीहरूको मिटिङ अमेरिकी राजदूतावासको राजदूतको निवासमा भयो राति। मिटिङमा को को थिए? आरजु राणा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसकी सभापतिकी श्रीमती, उहाँ परराष्ट्र मन्त्री नहुँदैको कुरा हो यो। आरजु देउवा परराष्ट्र मन्त्री बनिसक्नु भएको थिएन। अनि पूर्व सभामुख नेकपा माओवादी केन्द्रकी नेत्री ओमसरी घरती पनि त्यो मिटिङमा हुनुहुन्थ्यो। त्यो मिटिङमा भगौडा तिब्बतियनहरूलाई नागरिकता दिने बारेमा विशेष संवाद भयो भन्ने कुरा त बाहिर आएकै थियो त्यो बेला पनि। अमेरिकाको चासो त छँदैछ, धेरै पहिलेदेखि छ यो चासो। एमसिसी सम्झौताको विशेष योजना पनि यो हो, भगौडा तिब्बतियनहरूलाई नेपालको नागरिकता उपलब्ध गराउनु पर्यो भन्ने कुरा जो गृहमन्त्रीमा जानुहुन्छ उहाँ सबैलाई जानकारी छ, सबैलाई दबाब आउँछ। रवि लामिछानेलाई पनि आयो होला, नारायण काजी श्रेष्ठजीलाई आयो होला, बालकृष्ण खाँडजीलाई आयो होला, उहाँले दिलाइदिनु भयो पनि। केही भगौडा टिब्बटियनहरूलाई उहाँले नागरिकता दिलाइदिनु भएको कुरो पनि आएको थियो। अझ केही व्यक्तिहरूलाई नागरिकता उपलब्ध गराएर यहाँबाट अमेरिका उडाइयो भन्ने सम्मको चर्चा पनि आएको थियो। यी सबै गतिविधिहरूबाट हामीले बुझ्नुपर्छ हाम्रो देश विशेष सामरिक महत्त्वको देश हो। यो सामरिक महत्त्वको सानो देश, प्राकृतिक सुन्दरताले भरिएको देश, प्राकृतिक खनिज पदार्थहरूले भरिएको देश, जल सम्पदाले धनी देश, यो देश सम्पन्न बनाउनलाई यहाँ तमाम सम्पन्नताका पूर्वाधारहरू भएको देश हो, विकासको पूर्वाधार भएको देश हो। तर यो देशलाई विकासको गतिमा अगाडि बढाउन यो देशका राजनीतिक दलका नेताहरूले चासो देखाएनन्, विदेशीहरूको स्वार्थमै गोटी बनिरहे। आजको कुरा होइन, अहिले बारबरा फाउन्डेसनको कुरा आइरहेको छ दर्शकवृन्द। बारबरा फाउन्डेसन बारबरा एडम्स नाम गरेकी एकजना महिलाको नामबाट स्थापना भएको त्यो फाउन्डेसन हो। बारबरा एडम्सलाई लामो समयसम्म यहाँ नागरिकता दिएन। एकजना दरबारियासँग प्रेम भएर उनी प्रेममा फसेर नेपालमै बसोबास गर्दै आएकी अमेरिकन पत्रकार थिइन्। उनी अमेरिकन पत्रकारको रूपमा नेपाल आइपुगिन्। नेपालमा आएर दरबारिया अधिराज कुमारसँग प्रेम भयो। उनले प्रेमीसँग नेपालमै बस्ने अठोट लिइन् र प्रेमीको निधन भइसकेपछि पनि उनले नेपाल छोडिनन्। लामो समयसम्म उनी नेपालको नागरिकता प्राप्तिको प्रक्रियामा गइन्। उनलाई पटक पटक देश निकाला पनि गरियो, नगरिएको होइन। र फेरि जान्छिन् अमेरिका, फेरि आउने वातावरण मिलाउँछिन् उनी, आउँछिन् फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका घटना पनि भए बारबरा एडम्सका। यिनी धेरै चर्चित घटनाहरू छन्, लामो इतिहास छ बारबरा एडम्सको। आखिर बारबरा एडमको निधन भयो। उनी राम्रो लेखन क्षमता भएकी महिला समेत थिइन्। उनी, मैले भने पत्रकारको पृष्ठभूमिमा रहेकी थिइन्। उनले नेपालका राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापलाई राम्रो तरिकाले नेपाली जनताको भावनाको प्रतिनिधित्व गरेर लेख्ने गर्थिन्। र जनआस्था साप्ताहिक भन्ने पत्रिका छ, त्यो पत्रिकामा त नियमित स्तम्भकारकै रूपमा उनले लेख लेख्ने गर्थिन् बारबरा एडम्सले। त उनका लेखहरू नेपालको राष्ट्रियतालाई झल्काउने खालका लेखहरू हुन्थे। तर उनैको नामबाट स्थापना गरिएको बारबरा फाउन्डेसनमा जोडिएका पात्रहरू सन्दुक रुइत चर्चित नेपालका चिकित्सक अब उनलाई बारबरा फाउन्डेसनका अध्यक्षको रूपमा अमेरिकी दलाल भनिदिए। अब अहिले बहादुरहरूलाई कुनै लज्जाबोध छैन। जो चर्चित छन्, विश्वविख्यात पुरस्कार पनि प्राप्त गरिरहेका छन् उनले, नेपालको नाम राखेका छन् उनले, तर उनैलाई अमेरिकी दलाल बनाइदिए। बालेनलाई अमेरिकी दलाल बनाइदिएका छन्, सुशीला कार्कीलाई अमेरिकी दलाल बनाइदिएका छन्, रवि लामिछानेलाई अमेरिकी दलाल बनाइदिएका छन्, अझ कुलमान घिसिङलाई पनि अमेरिकी दलाल, रामेश्वर खनाललाई पनि अमेरिकी दलाल। हे नेपालका देशभक्तहरू हो, सबै सबै लोकप्रिय व्यक्तिहरू बाहिरका दलाल भएपछि तपाईहरू देशभक्तहरू खै त सत्तामा कहिले पुग्ने, कसरी पुग्ने, यो देशको कल्याण कसरी हुने हो, यो देशको हित कसरी हुने हो? संसदबाट एमसीसी पास गर्नेहरू विदेशी दलाल हुन् कि होइनन्? भारतको स्वार्थमा नागरिकता विधेयक पास गर्नेहरू विदेशी दलाल हुन् कि होइनन्? नेपालका जलसम्पदाहरू सबै भारतको कब्जामा पुर्याउनेहरू भारतीय दलाल हुन् कि होइनन्? नेपालको भूभाग कालापानीमा भारतीय सेना राख्न दिने नेपालका 20औं 50औं वर्षसम्म शासक बन्दै आएका राजनीतिक दलका नेताहरू विदेशी दलाल हुन् कि होइनन्? यी सबै विदेशी दलाल हुन् भने को हुन् त नेपालका देशभक्त? हामी मात्रै? हामी जसले अरूलाई विदेशी दलाल भन्छौँ ती मात्रै देशभक्त हौँ त? लौ त्यसो भए छिटो हामीले सत्ता कब्जा गरौँ, सत्तामा पुगौँ, यो देशको काया पलट गरौँ, विदेशी दलालहरू सबैलाई एक एक गरेर जेल हालौँ, कानुन बमोजिम दण्डित गरौँ, देशको काँचुली फेरौँ, देशलाई विकासको गतिमा अगाडि बढाउँ। सबैले बुद्धिको बिर्को खोलेर यसो गम्भीरतापूर्वक समीक्षा गरौँ त। त्यसकारण कोही छैन दलाल, सबै नेपाली हौँ, नेपालको हितमा काम गरौँ, अगाडि बढौँ, यसैमा प्रतिबद्ध बनौँ त। सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।